हेलो एभ्रिबडी, सबैजनालाई सेवा छ मेरो के भन्छ भ्लगमा क्वाक भन्नु पनि नमिल्ने। आज म धेरै दिन पछाडि भिडियो लिएर तपाईँहरू सामु आएको छु होइन। मेरो भिडियोलाई माया गरिदिनु होला, चुम्मेसरी गरिदिनु होला है एभ्रिबडी, अन्तिमसम्म हेरिदिनु होला। हाम्रो आजको यात्रा सुनौलो। हाम्रो आज चाहिँ हामीहरू रुगा पनि लागिरहेछ, साउन्ड पनि अर्कै सुनिरहेछ। खै के हो, के भएर रुगा लाग्यो होला, सेक्सी रुगा लागिरहेछ कि मलाई। फेरि कस्तो भने नाक पनि बग्दैन, साउन्ड पनि अर्कै भइरहेछ, अनि त्यही भएर सेक्सी रुगा भन्छ क्या यसलाई। आज चाहिँ हामी खासमा चाहिँ उता छातेढुङ्गा छाता हेर्नु हिँडेको कि छाता हेर्नको लागिलाई। त्यो छाता चाहिँ कस्तो रहेछ भन्ने कुरा म तपाईँहरूलाई भरे भिडियो देखाउँछु ल। भिडियो अन्तिमसम्म हेर्नु, मलाई धेरै माया गर्नु, मलाई मायाको खाँचो छ एभ्रिबडी, मायाको खाँचो छ, हेर्नु है। फेरि हेर्नु भने म त साह्रै रिसाउँछु हस्।
ओके।
छातेढुङ्गा जाँदैछु है उकालो, कोशी खोला, हाम्रो फिल्मको कोशी खोलाको उकालो देखेँ अब। रुखबाट। ए, यताबाट हो? ए ल है, बाटो त यता पो रहेछ त हौ। म त पिचै पिच पो होला भनेको त। ए, यहाँदेखि त कच्ची। अम्मा, चल झुट्टी। यहाँदेखि चाहिँ ए लु है, कच्ची लाग्यो। ए, आय, आय, आय। अलिक बिस्तारै कुदेर आउनुपर्छ। तर गाउँघरको वातावरण नै अर्कै रमाइलो रमाइलो हुँदो रहेछ। गाउँघर देख्यो त्यो कस्तो अर्कै खालको रमाइलो लाग्छ। त्यो सानोमा सानो मावलीमा रमाइलो हुन्थ्यो होला, त्यही मात्र याद, त्यो रमाइलो पल मात्र याद आउँछ क्या मलाई चाहिँ। त्यस्तै नराम्रो भएको भए त्यही नराम्रो हुन्थ्यो होला।
है है।
अब त्यो बानी भइसक्यो हामीलाई, दुःखै भए पनि बजारमा बस्ने बस्नु भन्ने हाम्रो सोच भइसक्यो। तर यहाँ फेरि अर्कै जिन्दगी मजा आउँछ। हौडी बौडीहरू पनि टन्नै रहेछ, माछा पाल्ने ठाउँहरू। वर्षाको टाइममा चाहिँ कुदाउनु सकिँदैन जस्तो लाग्यो मलाई बाइक नि। ट्र्याक्टरहरू चाहिँ आउँदो रहेछ, ठुलो गाडीहरू चाहिँ। यो रुखले के भन्छ, आधारे भन्दैछ दुइटा हात अँगालो गरेर।
अन्त
आमा, कति रात लाग्दो नि आउनु। आम्मो, कस्तो रात लाग्दो ठाउँ नि भगवान्। हो त?
छातेढुङ्गा त यही हो नि,
खै छाता चाहिँ अनि?
उयो माथि हो नि।
अनि कता यहाँ ल्याएको अनि?
म त अझै उतै हो कि क्या भनेको।
फेरि फर्काउनु पर्यो एभ्रिबडी। आयो, पेटीकोट भन्दा इजार लामो भएपछि यस्तै हो, मान्छेभन्दा बाइक ठुलो भएपछि यस्तै हो। आऊ छिटो आऊ छिटो, चलो। बाबाले तानेको नि है बाइक। कति गर्मी रहेछ आम्मामा, जाडो छ भनेर हेर यत्रो यत्रो लुगा लाएर आइयो जाडो छ भनेर।
यहाँ हो त जाडो।
बाफ्रे गर्मी। ठैट। ल जाउँ जाउँ गुरुजी। ए झुक्केर उता उता पो जाँदो रहेछ। अझै उतै जानुपर्ने हो? ए
यो ठाउँ चाहिँ के हो?
अनि हजुर हजुर हजुर, ए हजुर,
यो बाटो चाहिँ कता जाने हो?
हजुर,
ए हुन्छ, यो बाटो जाँदा पनि पुगिन्छ, पुगिन्छ।
अलिक लामो होला नि त यो होइन?
ए अलिकति।
उयो परै डाँडा पुग्नु भयो नि।
हजुर,
यो माथिल्लो बाटो चाहिँ कस्तो छ? यो माथिल्लो बाटो चाहिँ कस्तो छ?
ए हुन्छ, धन्यवाद। ओ यहाँदेखि उकालो रहेछ हौ होला। यो गोलिया राखेको उकालो भने चाहिँ होइन, यता हामी चाहिँ यता गयौँ कि अघि झुक्केर। ए यो चाहिँ के होला, मन्दिर जस्तो छ
मेरो पनि थाहा छ, ढुङ्गा जाने बाटो चाहिँ यस्तो अरे।
अन्त होइन, अर्को चाहिँ फेरि ठुलो अरे उता त छातेढुङ्गा होइन, त्योबाट पनि जान्छ अरे त तलको बाटोबाट पनि। तर योबाट चाहिँ सिधै भेट्छ अरे, त्यो तलकोबाट चाहिँ अलिकति उकालो जानुपर्छ अरे माथि फेरि गएर पर गएर। त्यत्रो भनेको सुनेनौ? आइ आज छातेढुङ्गाको यात्रा चाहिँ दो बाटै दो बाटो चाहिँ अब जता पुगिन्छ त्यतै जाउँ है बुढी। एउटा सोधौँ बाजेलाई, सोधौँ बाजेलाई। दाइ छातेढुङ्गा यतैबाट जान्छ? यही बाटो हो?
यही
ए धन्यवाद दाइ, यही रहेछ। दो बाटो पनि कति धेरै दो बाटो। अनि आमा ए यो त खेतै हो नि त, अनि खेत फाँडेर बनाएको जस्तो छ।
पुरा यहाँ हिलो छ, म गाडी नआउने पहिले आमा
त्यही मुनिकै बाटो ठिक रहेछ हौ। तिमीले त यो पुरानो मान्छे नै नहिँड्ने केही नहिँड्ने बाटो ल्याएछौ यार फेरि।
अन्त यस्तो छ भने पहिले कस्तो गाडी थियो आमामा।
ल आम्मामा।
अन्त मजा आउँदैछ? निन्द्रा लागेको छैन नि?
ओ चल्यो चल्यो।
यही बाटो सम्झिनु स्कुटी आउनु होला भने पनि गाह्रो हुन्छ।
लु फेरि दो बाटो आयो।
अब कता जाने?
आयो अहिलेको दाइलाई सोध्नु पर्ने रहेछ। गोनिन त मलाई त उकालो जस्तो लाग्छ, तिमीलाई? ल गेस गर, मलाई उकालो जस्तो लाग्छ, तिमीलाई? हो कहाँ जस्तो लाग्छ लु भन त? मलाई चाहिँ जहाँसम्म उकालो जस्तो लाग्छ, किनभने तिनीहरूले पनि अघि तल त्यो भाइहरूले नि तल
यही बाटो उकालो आउने हो कि होइन? भरे उकालो छैन
अँ यही भनेको उकालै हो। कतिसम्म सही हुन्छ हेरौँ है त ल। किनभने तिनीहरूले नि उकालो चढ्नुपर्छ भन्यो नि त तलबाट। अब उकालो अन्दाजको भरमा हिँडेको छौँ, हेरौँ है त उकालो हो कि होइन। आमै हाम्रो जस तेह्रथुमको आयो छातेढुङ्गाको यात्रा सुखमय बन्दैछ। गाह्रो छ काम गर्नु, हेल्थी हुनु पनि गाह्रोमा त्यत्तिकै भन्छु नि तैँले। आयो
नजिक हो।
अनि अघि पनि माथि हाइवेबाटै आएको भए भइहाल्थ्यो त अनु।
होइन, यहीँ तलबाट छिरौँ भनेर छिर्दिएको पुरानो।
ए
तर यो त कस्तो नहिँड्ने जस्तो क्या गाडीहरू नि त्यो पनि।
गाडीहरू आउने कहिले कहिले के के लिन मात्रै,
अँ के के लिनु मात्रै आउँछ अरे, टमाटर समाटर।
अनि तपाईँहरू गाडी चढ्नु पऱ्यो भने कतादेखि जानु
हजुर, यसो के के मात्रै लिन आउने।
गाडी?
गाडी चढ्नु पर्यो भने बाजे, गाडी चढ्नु पर्यो भने तपाईँहरू?
हजुर, होइन, बोलाउन आउने, यहाँ चढ्नु पर्ने आउँछ नि त।
ए
ए ल हुन्छ, धन्यवाद तपाईँलाई। खै धन्यवाद भनेर जाउँ भनेको गाडी स्टप। अनि अघि माथिल्लो बाटो थाहा थिएन, माथिल्लो बाटै आउँदा भइहाल्थ्यो त अनु।
मुनिबाट त्यता निक्लेर माथि जाउँ, यति पहिलेकै जस्तो छ भने थाहा छैन नि त।
कति छ आम्मामा, बाटो यस्तो अप्ठ्यारो रहेछ। दुःख न दुःख।
पुगिँदैछ नि त।
आम्मामा कस्तो दामी हो।
वा हेर कस्तो दामी छ।
यहाँ चाहिँ एक दुईवटा भिडियोमा फोटो खिच्छु। कस्तो दामी। ए राख न हौ, के गर्नु छ हतार हौ।
दामी रहेछ यार। ए लु एक दुईवटा फोटो खिच्छु है यहाँनिर। साह्रै चाक दुख्यो यार, थर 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 गरेर मरेर आइपुगेँ यहाँसम्म। अङ्कल कस्तो लागिरहेछ? मेरो छोरालाई चाहिँ फेरि हेर गर्मी छ भनेर जाडो छ भनेर सबैले भर्खर भुक्क लुगा लगाएर आयो होइन। लास्टमा त गर्मी बोलेछ नि, दामी लागिरहेछ। ल अब यहाँ फोटोसोटो खिच्यो एक दुई पत्ती होइन।
जाँदा लिनु
अब फेरि अब यहाँदेखि यात्रा सुरु हुन्छ है हाम्रो सुखमय यात्रा है। तेह्रथुमको, हामी तेह्रथुम जिल्लामा छौँ अहिले। तेह्रथुम जिल्लाको छातेढूंगा भन्ने एकदम प्रचलित छाताको ढुङ्गाको छाता भन्ने ठाउँमा जाँदैछौँ। तर जस बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ है बुढी। उफ मर्न लाग्यो। ल जाउँ है त, ल आगो सिन्छ। चल चल गुरुजी। आयो अब यता हो कि त्यता हो? यस्तो राम्रो रोडैबाट आउँदैछ, तिमी चाहिँ के भएको तल तलबाट अप्ठ्यारो बाटोबाट ल्याएको भन्नु? यता जानु
त्यताबाट सर्टकट हानेर यतादेखि जानु।
अब कि फेरि मान्छे पनि एउटा छैन त सोध्ने त यहाँनिर। कसलाई सोध्नु? यतै जानु, यतै हो, कन्फर्म यतै हो। ल यता जाउँ है भने सोधौँ न हौ कता हो।
घुम्न आएको, घुम्न यसरी जे मजा आयो, घुम्दा जता पाए त्यतै घुम्दा पो मजा आउँछ।
यहाँ सोध त बहिनी।
बुनु, यो छातेढूंगा कता हो?
ल
ए माथि नै जानुपर्ने हो। यो ठाउँको नाम चाहिँ के हो? डाँडा गाउँ।
पानी एक गिलास दिनु मिल्छ नानी? पानी चाहिँ खाउँ होला। आऊ त अक्रिल। ए उत्र अक्रिल साना वाटर खाउँ।
एकछिन होला न।
अफ गलत बाटो आइएछ नि त नि। अब फेरि
ठिकै छ, घुम्न आएको होइन आज तिमीलाई घुमाएर घुमाएर।
जस पानी चाहिँ खाइयो मजाले। भ्याक्कु राखेकोदेखि माथि जानुपर्ने रहेछ। आज दो बाटो त कति भेट्यो भेट्यो हो। सरी, दो बाटो सोध्दै हग्दै पात्दै मुद्दै भए पनि आधी बाटो चाहिँ आइपुग्यो। अब आधी छ। यस्तै हो नि अब। घुम्न निस्केको घुम्नै पऱ्यो होइन। जस गाउँघर देखियो मजा लाग्यो। तर गर्मी लास्टै गर्मी, तक्लु अहिले टिलिलिली बल्छ। फेरि सबैले बाक्लो लुगा लगाएर आइयो। खासमा चाहिँ हामी उता ब्यागलुङ हिँडेको, बसन्तपुर हिँड्ने घरदेखि चाहिँ, तर आधी बाटो आएपछि चाहिँ प्लान चेन्ज भएर छातेढुङ्गामा त जाउँ भन्ने भयो। त्यस्तो भएको क्या खासमा, त्यही भएर बाक्लो लुगा लगाएको, नत्र कि वान पिस लगाएर आउँथ्यौँ नि। चढ। अनि अहिलेको हामी उता जाने पिच चाहिँ कता जान्छ त्यो चाहिँ? खै त छातेढूंगा चाहिँ यो चाहिँ के हो? आयो गरेको खै हावा बोल्छ आयो भनेर। छाता चाहिँ खै अनि ढुङ्गाको? उस्तो दिलो छ जानु। दिदी यहाँनिर छाताको ढुङ्गा कहाँ छ?
देउरी पऱ्यो।
अझै माथि हो? ए ल ल हुन्छ, धन्यवाद। यस्तो पछि पछि आउने बाटो छोडेन। आम्मामा, त्यसरी गलत सल्लाह चाहिँ नदिनु है बुढीहरूलाई। यताबाट फेरि चाहिँ कहाँ भेट्छ बाटो यो चाहिँ? पाँच
माथि जानुपर्छ नि त्यहाँ चल्छ भने। कस्तो चेन्ज भएको छ।
यो हो अनि बन्द छ त अनि।
भित्र देखेन, पहिले त खुल्ला थियो, डाँडामा थियो जस्तो लाग्छ अहिले त।
ला अन्त नि अबै अनु अर्कै छातेढूंगा ल्यायो होला। लु अचम्म, यस्तो त बारेको त मैले देखेको थिइनँ त अहिलेसम्म बारेको त।
बाह्र हो नि, अनि यो छातेढूंगा अनि यही हो अहिलेको यो लेटेस्ट।
अबे अनि खोइ ठुलो पो देख्थ्यो त, अनि ठुलो देख्थ्यो त अनि फोटोतिर भिडियोतिर त एउटा मात्र छ नि त भिरमा, हो त्यो पो भनेको त।
पहिले यही थियो क्या।
ए अनुले चाहिँ
यसलाई नि त्यही भएर संरक्षण गरेको देखेनौ के अरे? समस्या
त्यो होइन, मान्छेले त एउटा मात्रै भिरको छेउमा खिचेको छ हौ। हिजो अस्ति भर्खर पनि खिचेको छ।
त्यो फाल्टा फाल्टा ठाउँमा पनि छ क्या त्यस्तो।
हो त्यो यो त होइन, यो होइन तेर्चोमै हो त्यो।
त्यो त कहाँ यहाँ हो त, कता कता होला नि। यो हो क्या पहिलेको मेन, यो चाहिँ पछि बनाएको हो यिनीहरू सबै होइन। यो हो चाहिँ मेन, यो हो क्या मेन, यो हो क्या ठुलो। हेत्तेरिका नसिकाउनु पहिलेको मेन
हिजो अस्ति भर्खर खिचेको कसले भिरको छेउमा छ हौ एउटा ठुलो।
यही हो।
यस्तो संरक्षण गरेको पनि थिएन।
उहाँ सोध त लु,
त्यस्तो त
पहिले त यस्तो डाँडामा छ जस्तो लाग्यो। कन्ट्रोल कन्ट्रोल गरेर त्यो लेस फोटो खिच्थ्यो नि त्यो।
होस् है, मलाई त्यो ठाउँमा लैजाऊ न,
अब मलाई थाहा छ नि त्यो ठाउँ, ल त लेस बाँधिदिन्छु।
सोध्दै जाउँ अब। तर मलाई कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी लाग्यो, किनभने मैले चाहिँ यो छातेढुङ्गा चाहिँ कस्तो त्यो बिचमा देखेको थिएँ क्या, त्यो के अरे भिरको
तिम्रो गफ नसुनाउ न, यहाँ भन न बरु।
उयोमा थियो र न माछाहरू, माछा पनि रहेछ पहिला मान्छेहरूले
यो चाहिँ पुरानो पहिले मान्छेहरूले यसरी हातले खोपेर बनाएर यसरी ढुङ्गाले छाता बनाएको छ।
बनाएको। ओ हेर त माथि के के छ,
र यहाँ चाहिँ विभिन्न नक्साहरू, यहाँ माछाको यसरी आकृति, सर्प पनि छ।
सर्प पनि रहेछ। अँ
ए हो त रहेछ, माछाको आकृति देख्दैछ, देखिँदैछ कहाँ छ?
सर्प
ए हो यहाँ। अनि त्यस पछाडि यहाँ अर्को चराहरू पनि रहेछ,
यो त मान्छेले नै बनाएको होइन पहिला।
चरा। अनि यहाँ सूर्य के हो यो, घाम फुल, सूर्य फुल, सूर्यमुखी फुल। अनि यहाँ यस्तरी विभिन्न सर्प पनि रहेछ, यो नक्सा रहेछ। आम्मामा गरेको नि यो पहिले ढुङ्गाले बनाउँदाखेरि
यस्तो ठाउँ चाहिँ अरू छ कि छैन अरू ठाउँ पनि अनु?
यस्तो छाताको ढुङ्गा धेरै ठाउँ बनाएको छ, बनाउनु चाहिँ मान्छेले।
तर तिमीले चाहिँ हामीलाई आज अप्ठ्यारो बाटो ल्यायो यार, यता माथिको सजिलो बाटो पछि
तिमीहरू टुर गर्न आएको नि, तिमीहरू घुम्न आएको न,
होइन। तर पनि मैले त भिडियो बनाउँदाखेरि त अरूलाई अब पिच यस्तो पिचे बाटो राम्रो राम्रो गर्दा भइहाल्थ्यो त।
घुम न। यो पनि यसलाई चाहिँ मेन्टेन गरेको रहेछ हल्का। यो चाहिँ पछि सिमेन्टले बनाएको जस्तो लाग्यो कि ढुङ्गै हो? ए ढुङ्गै पो रहेछ त, कस्तो मजाले काटेको।
ढुङ्गै हो नि।
यहाँ पनि रहेछ नि त आकृतिहरू त है, यसरी विभिन्न आकृतिहरू।
म त चढ्नु त हुँदैन, मार्छ हौ।
अनि पछि गएर यो चाहिँ अलिक मोडर्नाइजेसन अथवा मेन्टेन गरेको रहेछ। त्यो पर ढुङ्गाको चाहिँ छाता कता गएछ।
ओइ छाता, ओइ घाम लाग्यो हामीलाई, छाता मुनि राख।
यहाँ चाहिँ पहिले मान्छेहरू साह्रै गर्मी हुन्थ्यो होला, अनि आएर छाताको मुनि लुक्थ्यो होला।
छाता गर्मी गर्मी शीतल भयो। तर तिमीले आज हामीलाई गलत बाटो ल्यायो यार अनन्त सर।
टुर हानेको, टुर हानाइदिएको, टुर एडभेन्चर बाइक ल्याएर टुर,
होइन नि, सजिलो बाटो रहेछ, सजिलो बाटो भनेर चाहिँ किन गलत बाटो ल्याएको?
गलत बात होइन, टुर हानाइदिएको।
दुःखको कुरा के, मेरो बुढाले चाहिँ होइन यस्तो पिचै पिच यहीँबाट 20 मिनट रहेछ होइन कोशी खोलाबाट हाम्रो फिदिमको पिचै पिच। तर उसले चाहिँ होइन कच्ची बाटो बारी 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 ल्याएर 2 घन्टा ल्याइदियो यहाँ पुऱ्याउनु, छातेढुङ्गा पुऱ्याउनु। कच्ची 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 त्यो ढुङ्गै ढुङ्गा बारीको बारी खेत कान्ला कान्ला कुदाएर 2 घन्टामा ल्याइदियो यहाँनिर। अनि गलेर इस्या थकाइ मार्नु परेन, छाता मुनि बसेपछि यस्तो छ। के भन्नु र अनि, जब कि सजिलो बाटो हुँदा हुँदै अप्ठ्यारो बाटो खोज्छ त के गर्नु। तपाईँहरू चाहिँ त्यसो नगर्नु, सजिलो बाटो छ। फेरि अहिले म जाँदाखेरि देखाउँछु भिडियोमा, फर्किँदाखेरि हामी पछि पछि फर्किन्छौँ देखाउँछु होइन। त्यो अघि आएको हामी त्यो कच्ची नै कच्ची आएको बाटो, बारीको कान्लै कान्ला खेतको कान्लै कान्ला ल्याउने मान्छे यही हो। त्यो बाटो चाहिँ भुलेर पनि नआउनु होइन, स्कुटी छ भने त झन् त्यो बाटो आउँदै नआउनु। हामीले त मागेर अर्काको बाइक ल्याएको छौँ, त्यही भएर अलिक सजिलो भयो। अब म फर्किँदाखेरि देखाउँछु ल तपाईँहरूलाई पिचै पिच जाने बाटो, अब आउने बाटो सजिलो छ अरे। आयो अनि आफै गल्यो भन्दैछ। आयो जमाना कहाँ पुगिसकिसक्यो, ढुङ्गे युग भने जस्तो। पहिला कति वर्ष अगाडि हिँडेको थियो त्यो बाटो, अनि त्यही बाटो ल्याएको अरे। स्टिल अहिले पनि त्यस्तै रहेछ क्या। धन्न मरिएन मात्रै, खाएको पनि सबै निस्क्यो यार। ल अब यही है छातेढुङ्गा भनेको चाहिँ यस्तै रहेछ। अहिले चाहिँ बारेर संरक्षण गरेर राम्रो भएको रहेछ है।
मैले चाहिँ तर अर्कै एक्सपेक्ट गरेको थिएँ क्या, मैले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। मैले चाहिँ कस्तो गरेको थिएँ भने डाँडाको बिचमा होला, मैले अरूको फोटोहरू भिडियो देख्दा चाहिँ त्यस्तो देख्थेँ क्या, डाँडाको बिचमा होला, ठुलो छातेढुङ्गा होला भनेर सोच्थेँ क्या म चाहिँ, त्यस्तो सोच्थेँ। त्यही भएर मलाई चाहिँ छातेढुङ्गा जानु आउन एकदम मन परेको थियो क्या। तर अफसोस यस्तो रहेछ। मैले चाहिँ त्यस्तो जस अरूको फोटो हेर्दा पनि कस्तो ठुलो ढुङ्गा देख्थेँ नि त, ठुलो ढुङ्गा देख्थेँ अनि भिरको बिचमा जस्तो देख्थेँ क्या, भन्नाले अब हुन्छ नि डाँडाको बिचमा हो त्यसरी देख्थेँ क्या, अनि मजाले हावाहरू चल्छ भनेर सोच्थेँ। तर अफसोस सपना मेरो सबै हावा हुन्তুरी तुन्तुरीले उडायो भन्ने जस्तो भयो। तर अनि छैन, केही छैन, ठिकै छ। अप्ठ्यारै बाटो भए पनि 2 घन्टामा ल्याइ पुऱ्यायो अनन्त सरले, अनि उही नै आफै गरेर बसिरहेछ। अब सजिलो बाटो जाने, पछि पिचमा तपाईँहरूलाई देखाउँछु, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है ल एभ्रीबडी। यस्तै हो एलटी भने भएपछि। हामी खासमा म्याग्लुङ हिँडेको क्या, म्याग्लुङ बसन्तपुर हिँडेको, तर आधी बाटोमा आउँदाखेरि सल्लाह डिसिजन कस्तो ढुङ्गाले हानेको हौ अनु, अहिले फोनको झट्टा हान्न पर्छ है। अनि आधी बाटोमा आउँदाखेरि डिसिजन अर्कै भयो क्या, त्यही भएर सबैले बाक्लो बाक्लो ज्याकेट लुगा सुगा लाएर हिँडेको थियौँ, तर हामीले चाहिँ खोला कोसीमै राख्यौँ सबै ज्याकेटहरू ब्यागहरू चाहिँ। म्याग्लुङ हिँडेको थियौँ क्या उता बसन्तपुर, त्यो चाहिँ अलिक पछि जाने पोस्टपोन भयो हाम्रो, अलिक पछि जाने भनेर आज यहाँ छातेढुङ्गा मात्र आएको। तर लास्टै गर्मी रहेछ हौ एभ्रीबडी।
आइज
मेरो छोरा खरे के छ, उसले पनि बिचरा गर्मीमा गर्मी जाडो हुन्छ नि होला।
यता ज्याकेट खोल्ने
यस्तै छ। ल अब एकछिन यहाँ फोटोसोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ, अनि म पिचै पिच बाटो लान्छु है तपाईँहरूलाई पछि आउँदा चाहिँ त्यो बाटो आउनु। अनि हागस हागस भन्ने आम्मामा, मेरो छोरा आफ्नै यो कुन पोज होला नि भगवान्।
आफ्नै तलमा।
ओ ओ ओ ओ
के गरेको थियो? मस्त पो दिन्छ त।
पोज दिएको? छोराको पारा यस्तो छ। आमा के एकछिन फोटो भिडियो खिच्नु बसेको, छोराले त सक्छ। अब चकचक गर्ने टाइम आएछ, हामी राख्छौँ।
आम। आम।
सानो कस्तो गरेर त्यसो यसो गरेर। अब हामी चाहिँ छातेढुङ्गाबाट अर्को स्थान जाँदैछौँ है, पिचै पिच जाँदैछौँ। अब चाहिँ हेरौँ कति टाइम लाग्दो रहेछ है एभ्रीबडी। लास्टै गर्मी रहेछ हौ, तर गर्मी रहेछ। हेर यस्तो राम्रो पिच बाटो रहेछ, पिचै पिच रहेछ। अनन्त सरले आयो गाइज कोही के गरौँ गर नि यार, सपनै बिगारिदियो। यस्तो राम्रो पिच बाटो रहेछ, त्यता तलबाट ल्याएर यार। ल ल हेरौँ है भिडियो चाहिँ लास्टसम्म। बाटो यति राम्रो छ है। हामी चाहिँ अघि गलत बाटो गएको छौँ, अनन्त सरले गलत बाटो लानु भएछ भन्ने जानकारी गराउँदछु एभ्रीबडी। ल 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 ल। यस्तो राम्रो बाटो रहेछ यो अहिले।
सङ्क्रान्ति हो।
सङ्क्रान्ति जान्छ तर यता चाहिँ ल यो चाहिँ चुवान डाँडा हुँदै हुँदै हामी चाहिँ अब फिल्म जाँदैछौँ है। खासमा चाहिँ हाम्रो मिस्टेक भएको अघि यस्तो पिचै पिच बाटो छोडेर आली नै आली कुद्यौँ, कोही पनि नझुक्किनु होला। छातेढुङ्गा चाहिँ फिल्मदेखि एकदम छिटो नै पुगिने रहेछ 1 घन्टामै। त्यहाँ कच्ची अलिकति 2 मिनट अनि पिच आइहाल्यो, पिचै पिच।
जस मेरो बुढा चाहिँ अलिक ट्यालेन्ट हुनुभयो, पहिला धेरै वर्ष अगाडि त्यो बाटो जानुभएको रहेछ, अनि उहाँलाई चाहिँ बाटो त्यही मात्र रहेछ भनेर थाहा भएको रहेछ, ज्ञान भएको रहेछ। अनि त्यही भएर चाहिँ हामी त्यो पीडामा पऱ्यौँ, मर्कामा पऱ्यौँ, अन्यायमा पऱ्यौँ। अखिल र म चाहिँ एडभेन्चर गर्नु ल्याएको अरे हामीलाई। अनि अब लास्टमा चाहिँ यो पिचै पिच छ है एभ्रीबडी, मजाले छातेढुङ्गा आउनु सकिन्छ, पिचै पिच छ है। तर मलाई च्वान डाँडाको यो चाहिँ साह्रै डर लाग्छ हौ यो एरिया चाहिँ, होइन?
डरै लाग्दैन। खिच्ने र?
नखिच्ने राम्रो आउँदैन, अलिक उतै उतै भएको भए पो राम्रो आउँथ्यो। अहिले जस्तो त्यो सल्लाहहरू खतरनाक भएको, तर मलाई चाहिँ च्याट गर्ने च्याट गर्ने चाहिँ इस्यु देख्यौ। हो डर लाग्छ मलाई चाहिँ। देख्नुभयो नि होइन हाम्रो यात्रा कस्तो भयो भनेर सबैजनाले। आया हो, पिचै पिच छोडेर आज अनन्त सरले एक घन्टा जस्तो यस्तो डाँडामा कुदायो एक घन्टा चाहिँ, जब कि 5 मिनट के अरे पिचदेखि 2 मिनट रहेछ छातेढुङ्गा पुग्नु चाहिँ, तर उसले चाहिँ पुरानो पहिला कति वर्ष अगाडि गएको बाटोबाट लग्यो क्या। आयो हँसायो, तर पनि जस राम्रो भयो, रमाइलो भयो। सुरुमा दुःखमय भए पनि पछि लास्टमा सुखमय भयो हाम्रो यात्रा, मजा आयो। अनि यहाँ बसेर आएर खाजा खायौँ। अब हिँड्न आँटेको घर है। सबैजनाले मलाई माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, मलाई मन पराइदिनु होला, मलाई मायाको खाँचो छ एभ्रीबडी। सबैजनाले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, स्याठा कृष्ण चला एभ्रीबडी। हाँस भन्ने, हाँस भन्ने।